पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। थप 3 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 12,005 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 2,869 जनाको नमुना परीक्षण गर्दा 206 जना संक्रमित थपिएका छन् भने 398 जना निको भएका छन्। अब नेपालमा 2,891 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा 98,440 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रोल्पामा अटो दुर्घटना हुँदा 15 महिने बालकको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। बिहिबार बेलुकी 5:30 बजेतिर लिबाङबाट रेउघा कालोपत्रे बाटोमा जाँदै गरेको रा 1 ख 3022 नम्बरको अटोरिक्सा घट्टखोला सडकमा अनियन्त्रित भएर दुर्घटना हुँदा 15 महिने बालकको मृत्यु भएको छ भने 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। दुर्घटनामा परी माडी गाउँपालिका 2 निवासी ललिता घरतीका 15 महिने छोरा अनमोल घरतीको मृत्यु भएको हो। गम्भीर घाइते भएका अनमोलको जिल्ला अस्पताल रेउघामा उपचारका क्रममा केही बेरमै मृत्यु भएको अस्पताललाई उद्धृत गर्दै प्रहरीले बताएको छ। दुर्घटनामा परी घाइते हुनेमा उनकी आमा ललिता, रोल्पा नगरपालिका 1 निवासी 33 वर्षीय मनकुमारी कुँवर, छोरी 11 वर्षीय रोशनी र सोही वडाकी 18 वर्षीय जानकी रावत घाइते भएका छन्। घाइते उनीहरूको जिल्ला अस्पताल रेउघामा उपचार पश्चात डिस्चार्ज भएको प्रहरीले जनाएको छ। उनीहरूको अवस्था सामान्य रहेको छ। अटो चालकलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको बताएको छ। नेपाल आयल निगमले डिजल र मट्टीतेलको मूल्य बढाएको छ। गैराती 12 बजेबाट लागू हुने गरी निगमले डिजल र मट्टीतेल लिटरमा 6 रुपैयाँ बढाएको हो। निगमद्वारा जारी विज्ञप्ति अनुसार नयाँ मूल्यसँगै अब डिजल र मट्टीतेल 178 रुपैयाँ लिटर पर्नेछ। निगमले पेट्रोल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखेको छ। हाल पेट्रोल लिटरको 181 रुपैयाँ र एलपी ग्यास 1800 रुपैयाँ छ। हवाई इन्धनको प्रति लिटर 190 रुपैयाँ छ। निगमले बिहिबार भारतीय आयल कर्पोरेसन IOC बाट नयाँ मूल्य सूची प्राप्त भएको जानकारी दिँदै मूल्य समायोजन गरिएको जनाएको छ। डेंगूको संक्रमण 72 जिल्लामा फैलिएको पुष्टि भएको छ। अझै 2 महिना डेंगूको जोखिम रहने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। गएका वर्षहरूमा पनि असोज र कार्तिक महिनामा डेंगूको संक्रमण धेरै बढेको पाइएको थियो। यसपालि असोज महिना नलाग्दै डेंगूको संक्रमण फैलिरहेको छ। बेलैमा सचेत नभएमा आउँदो 2 महिनामा जोखिम झन बढ्न सक्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनु भएको छ। उनका अनुसार अहिलेसम्म 3227 जनामा डेंगू पुष्टि भएको छ। जिल्ला जिल्लाबाट नयाँ तथ्याङ्क आएकाले यो संख्या अझै बढ्ने उहाँले बताउनु भएको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा डेंगू फैलिएको छ। यो प्रदेशका 2108 जनालाई डेंगू भएको छ। यस्तै लुम्बिनी प्रदेशमा 472, प्रदेश 1मा 198, गण्डकी प्रदेशमा 84, सुदूरपश्चिममा 77, मध्य प्रदेशमा 59 र कर्णाली प्रदेशमा 29 जनामा डेंगू देखिएको सरकारी तथ्याङ्क छ। तथ्याङ्क अनुसार 10 जिल्लामा जोखिम धेरै छ। बागमती प्रदेशको ललितपुर जिल्लामा सबैभन्दा धेरै संक्रमण फैलिएको छ। अहिलेसम्म ललितपुरका 1180 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै काठमाडौँमा 565, रूपन्देहीमा 392, भक्तपुरमा 89, तेह्रथुम र धादिङमा 78, सिन्धुलीमा 63, सङ्खुवासभामा 57, गुल्मीमा 52 र अर्घाखाँचीमा 51 जनामा संक्रमण पुष्टि भएको छ। दाङको तुलसीपुरमा सिंचाई कुलोले बगाएर एकजना महिलाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 को गौरी गाउँ कुलोले बगाएर तुलसीपुर 6 गलौरा गाउँकी 47 वर्षीय सीता बस्नेत भण्डारीको मृत्यु भएको हो। ऋषि पञ्चमीको व्रत बसी बिहिबार बेलुका करिब 7 बजेतिर घरतर्फ जाँदै गर्दा भण्डारी गौरी गाउँ कुलो पार गर्ने क्रममा लप्कोबाट चिप्लिएर कुलोमा खस्नु भएको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार बेलुकी 7 बजेतिर घटनाबारे खबर आए लगत्तै प्रहरी घटनास्थल पुगेको थियो।
संघीय सरकार र प्रदेश सरकारको समन्वय नहुँदा राप्ती प्रादेशिक अस्पतालका अर्थोपेडिक डाक्टर ओम अर्याल अन्यलमा परेका छन्। संघीय सरकारले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सरुवा भएको पत्र पठाएको 10-15 मिनेटमै प्रदेशबाट राप्ती प्रादेशिक अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा पत्र आएपछि डाक्टर अर्याल अन्यलमा परेका हुन्। बुधबार मन्त्रालयमा बैठक बसी आर्थिक तथा प्रशासनिक अधिकार प्रयोग गर्ने गरी अर्थोपेडिक डाक्टर अर्याललाई नियुक्त गरेको पत्र अपराह्न 4:15 बजे आएको थियो। तर त्यो पत्र आएको 10-15 मिनेटमै प्रदेशबाट पनि अर्को पत्र मेलमा आएको डाक्टर अर्यालले बताए। संघले प्रतिष्ठानमा जा भन्छ, प्रदेशले यहीँ बसेर काम गर भन्छ, म कहाँ बसेर काम गर्ने, अन्यलमा छु। संघ र प्रदेश सरकारको समन्वय नभएपछि म त दुई ढुङ्गाको तरुल जस्तै भएको छु, डाक्टर अर्यालले भने। यस्तै डाक्टर अर्यालले प्रदेश सरकारको निर्णयलाई स्वीकार गरेर आफू निमित्त मेसु भएर काम गरेको बताउँदै अन्तिम निर्णय 2-4 दिनभित्रै हुने बताए। संघको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पठाएको त्यो पत्रमा डाक्टर अर्यालको दरबन्दी रहेकै स्थान राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काजमा फिर्ता जान भनेको छ भने प्रदेश सरकारले निमित्त मेसुको जिम्मेवारी दिएको निर्णय गरेको उल्लेख छ। डाक्टर अर्याल संघ अन्तर्गतका डाक्टर हुन्, उनको दरबन्दी प्रतिष्ठानमै छ। काजमा उनलाई प्रादेशिक अस्पताल ल्याइएको थियो। वैदेशिक रोजगारबाट फर्किएकाहरूको हकहितका लागि गाउँपालिका स्तरीय सञ्जाल गढवामा गठन गरिएको छ। गढवा गाउँपालिका अध्यक्ष यामनारायण शर्मा पौडेलको अध्यक्षतामा गढवा गाउँपालिकामा वैदेशिक रोजगारबाट फर्किएकाहरूको हकहितका लागि पालिका स्तरीय सञ्जालको गठन गरिएको हो। गाउँपालिकाका 8वटै वडाबाट प्रतिनिधित्व हुने गरी वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष यामनारायण शर्मा पोखरेलले वैदेशिक रोजगारबाट विभिन्न कारणले स्वदेश फर्किएका युवा युवतीहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ आफू अग्रसर रहेको र स्वरोजगार गर्न चाहने युवा वर्गलाई चाहिने सम्पूर्ण सहयोग गर्न आफू तयार रहेको जानकारी दिनुभयो। सुरक्षित अप्रवास सामे कार्यक्रमको दाङ जिल्ला संयोजक बसन्ता पुनले कार्यक्रमको बारेमा जानकारी दिँदै कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिनुभएको थियो। वैदेशिक रोजगारबाट फर्किएकाहरूको हकहितका लागि सञ्जालको गठन आवश्यक रहेको भन्दै वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई सक्रिय रूपमा लाग्न अनुरोध समेत गर्नुभएको थियो। सञ्जालले कृष्ण बहादुर आले मगरको संयोजकत्वमा 8 सदस्यीय तदर्थ समिति गठन गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। केही बेर अघि बसेको बोर्ड बैठकले नतिजा प्रकाशन गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले गएको जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षाको नतिजा सार्वजनिक गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले नयाँ ग्रेडिङ पद्धति अनुसार नतिजा प्रकाशन गरेको जनाएको छ। ग्रेडिङ पद्धति 2078 अनुसार नतिजा प्रकाशित भएको परीक्षा प्रत्येक विषयमा सैद्धान्तिक तर्फ कम्तीमा 35% अङ्क नल्याए ग्रेड सिटमा एनजी अर्थात् नन ग्रेडिङ उल्लेख हुने बोर्डका प्रमुख शर्माले जानकारी दिनुभयो। यस्तो व्यवस्था बोर्डले पहिलो पटक लागू गरेको हो। एनजी उल्लेख हुनेले उच्च शिक्षामा भर्ना पाउँदैनन्। दुई विषयमा मात्रै एनजी भए ग्रेड वृद्धि परीक्षा दिन पाइन्छ। सार्वजनिक नतिजा अनुसार 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 4179 रहेको छ। यस्तै 3.21 देखि 3.60 जीपीए ल्याउनेको संख्या 30,107 जना, 2.81 देखि 3.20 जीपीए ल्याउनेको संख्या 65,284 रहेको छ। परीक्षा बोर्डका अनुसार 2.41 देखि 2.80 जीपीए ल्याउनेको संख्या 64,093, 2.1 देखि 2.40 जीपीए ल्याउनेको संख्या 10,900 र 1.61 देखि 2 जीपीए ल्याउनेको संख्या 35 मात्रै रहेको छ। नन ग्रेडिङ ल्याउनेको संख्या 1,88,410 रहेको छ। यसपटक पास हुन प्रयोगात्मकमा 40% र सैद्धान्तिक परीक्षामा 35% भन्दा बढी अङ्क ल्याउनु पर्ने बोर्डले जनाएको छ। त्योभन्दा कम ल्याउनेले पुनः परीक्षा दिनुपर्नेछ। नगरवासीलाई आपतकालीन सेवाको लागि रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले सम्पर्क केन्द्र कल सेन्टर स्थापना गरेको छ। नगरपालिकाले एक सूचना जारी गर्दै नगरपालिकाबाट सञ्चालन भएका एम्बुलेन्स तथा अन्य आपतकालीन सेवाको सहजता र प्रभावकारिताको लागि कल सेन्टर स्थापना गरेको जनाएको छ। चौरजहारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शेर प्रसाद ढकालले एम्बुलेन्स सेवा तथा अन्य आपतकालीन सेवाको व्यवस्थित र सहज पहुँच स्थापनाका लागि कल सेन्टर स्थापना गरिएको बताउनुभयो। उहाँका अनुसार यस सेवाका लागि सर्वसाधारणले 98 580 67 211 मोबाइल नम्बरमा 24 घण्टा सम्पर्क गर्न सक्नेछन्। नगर प्रमुख पुष्पवादीले यस कार्यले सर्वसाधारणलाई आपतको बेलामा स्थानीय सरकारले साथ दिन सक्ने विश्वास लिएको बताउनुभयो। बिरामी अथवा कुनै आपत विपदको बेलामा नगरवासीले स्थानीय सरकारलाई जानकारी गराउन समेत नगर प्रमुख वादीले अनुरोध गर्नुभएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि दाङ आइटिएफ तेक्वान्दो खेलको जिल्ला स्तरीय छनौट प्रतियोगिता भोलि हुने भएको छ। जिल्ला खेलकुद विकास समितिको आयोजना तथा दाङ आइटिएफ तेक्वान्दो संघको समन्वयमा खेलाडी छनौट प्रतियोगिता हुन थालेको हो। घोराही स्थित नारायण सल्यानी स्मृति भवनमा हुने जिल्ला स्तरीय छनौट प्रतियोगितामा 80-90 जनासम्म खेलाडीहरूको सहभागिता रहने दाङ आइटिएफ तेक्वान्दो संघका अध्यक्ष भीमबहादुर थापाले जानकारी दिनुभएको छ। अध्यक्ष थापाका अनुसार छनौट प्रतियोगिता भोलि बिहान 8 बजेदेखि सुरु हुनेछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशको पोखरामा हुँदैछ।